ओहो, ल हजुर, धेरै स्वागत छ। आयुर्वेदिक।
नमामि धन्वन्तरिमादिदेवं सुरासुरैर्वन्दितपादपद्मं लोके जरारोगभयमृत्युनाशं दातारमीशं विविधौषधीनां।
प्रथम त आजको यो कार्यक्रम आयोजना गरेर एउटा सन्देश, भर्खरै केही समय अगाडि सरकारले आफ्नो आरोग्य दिवस मनाएको र आगामी वर्ष 2027लाई आरोग्य वर्षको रूपमा घोषणा पनि गरिसकेको र आरोग्य नीतिमा पनि काम भइरहेको बेलामा यहाँहरूले जुन कार्यक्रम आयोजना गर्नुभएको छ, म आयोजक संस्थालाई र विशेष गरी चन्द्रागिरि नगरपालिका मेयर साहब, उपमेयर साहब लगायत यहाँको सबै वडाका वडाध्यक्षज्यूहरू जो जनप्रतिनिधिले यसलाई संरक्षण गर्नको लागि, यसलाई उत्साह प्रदान गर्नको लागि जुन साथ सहयोग दिनुभएको छ, त्यसमा म जनप्रतिनिधि साथीहरूलाई धन्यवाद दिन चाहन्छु। सबैभन्दा महत्त्वपूर्ण कुरा त यो गाउँ, यो ठाउँ, जो यो बस्ती, यहाँको वरपर बसोबास गर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरू जसले यसलाई आफ्नो एउटा स्थानमा संरक्षण दिनको लागि जुन साथ दिनुभएको छ र यो यहाँको लागि आवश्यकता हो, देशको लागि, अबको हाम्रो दैनिकीको लागि, विशेष गरी स्वस्थ रहनको लागि यो आवश्यकता हो भन्ने जुन हामीलाई महसुस हुँदै गएको छ, यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। हामी रोग लागेपछि रोगको उपचारभन्दा पनि रोग लाग्नुबाट नै सचेत हुनु भनेको चाहिँ अहिलेको साँच्चै नै महत्त्वपूर्ण, पछिल्लो समयको हाम्रो खानापान, हाम्रो दैनिक हाम्रो कार्यव्यस्तता, स्ट्रेस, हाम्रो अभावहरू, राज्य र राज्यले जनतालाई दिएको सेवा सुविधा, यावत कुरा, विकासको कुरा, अन्तर्राष्ट्रिय स्तरमा भएको प्रविधिको एकदमै फास्ट ग्रोइङ, एकदम छिटो भइराखेको छ, तर हामी त्यसलाई फलो गर्न नसकिरहेको हाम्रा नीतिहरू, हाम्रा कानुनहरू, हाम्रा नेतृत्वहरू यावत कुरालाई हेर्दै गर्दाखेरि यहाँले सुरुवात गर्नुभएको यस्ता महत्त्वपूर्ण कार्यक्रमले पक्कै पनि एउटा शुभ सन्देश, सानो सानो नानी बाबुहरू पनि हुनुहुन्छ जसले अब हाम्रो भविष्य कसरी हामी अगाडि बढ्दैछौँ, हाम्रो अभिभावकहरूले हामीलाई के छोडेर जाँदै हुनुहुन्छ, हामीलाई कस्तो शिक्षा दिँदै हुनुहुन्छ भन्ने विषयहरू यस्ता कार्यक्रमले साँच्चै नै महत्त्व राख्छ। त्यस कारणले संयोगले आज शनिबारको दिन पनि र अलिकति समय निक्लेर म आफू पनि उपस्थित हुन पाएँ, त्यसको लागि मलाई बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले के बोल्ने अथवा मैले के कमिटमेन्ट गर्ने भन्दा पनि यहाँहरूले जुन सुरुवात गर्नुभएको छ, विशेष गरी यो ठाउँ आफैमा हामीले यता आयुर्वेदिक अस्पतालको पनि कुरा गऱ्यौँ र आफैमा यो एउटा रिसोर्ट जसले यसको आफ्नो छुट्टै सन्देश पनि दिइरहेको छ, न कि यो एउटा व्यावसायिक रूपमा मात्र यसलाई हेर्न सकिँदैन, यसले समाजमा एउटा नयाँ सन्देश दिन कोसिस गरिरहेको छ। त्यस कारणले अब हामीले गर्ने, हामीसँग जे चिज छ हामीले त्यही नै बेच्ने हो। त्यस कारणले अरेबियन देशहरूमा तेल थियो, तेल बेचेर उहाँहरू धनी हुनुभयो भने हामीसँग भएको चिज हामीले बेच्ने हो। हामीसँग संस्कृति, सम्पदा, हामीसँग यस्तो प्रकृतिको सौन्दर्यताहरू छ जसलाई हामीले संसारलाई बेच्न सक्छौँ। संसारलाई बेच्न पनि यसरी सक्छौँ कि खुसीको साथ उहाँहरूले हामीलाई लगानी गर्न सक्नुहुन्छ, हामीसँग त्यो किन्न सक्नुहुन्छ। फेरि बेचेर कहिल्यै नसकिने चिज हामीसँग छ, जुन चिज संसारमा भएका धेरै प्रडक्सनहरू, धेरै चिजहरू, उत्पादनहरू सकिन्छ, तर हामीसँग त्यस्तो चिज छ कहिल्यै सकिँदैन, तर त्यो सधैँ झन् झन् महँगो मूल्यमा बिक्री गर्न सक्छौँ हामी। मात्रै हाम्रो नियति, हाम्रो नियत सफा हुनुपऱ्यो, हाम्रा नीतिहरू राम्रो हुनुपऱ्यो, हाम्रा विधि सिद्धान्त, हाम्रा यसका इतिहासहरू पल्टाउनु पर्यो र यसमा विज्ञता हासिल गर्ने व्यक्तित्वहरूलाई सम्मान दिँदै उहाँहरूलाई सदुपयोग गर्नु पर्यो। त्यस कारणले म यहाँहरूलाई जुन कार्यक्रम आयोजना गर्नुभयो, जसले जे सन्देश दिन खोज्नु भएको छ, यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब नीति निर्माणको ठाउँमा, कानुन निर्माणमा पक्कै पनि हामीले यो देशलाई अब पक्कै पनि समृद्ध बनाउनु भन्दा विकल्प छैन। हामी त्यसको लागि अहिलेको जनताले जुन किसिमको म्यान्डेट दिएर सरकार बनाउने एउटा वातावरण बनाएको छ, यो जनताको ठुलो आशा, अपेक्षा र भरोसाको साथ भएको छ। त्यसकारणले यसलाई एक इन्च पनि दायाँ बायाँ नगरिकन, जनतामाथि अन्याय नगरिकन सरकारले काम गर्नुपर्नेछ, जुन कार्यपालिकाको जिम्मेवारी सम्माननीय प्रधानमन्त्रीज्यूले लिनुभएको छ। त्यसै गरी न्यायपालिका र मैले जिम्मेवारी लिएको व्यवस्थापिका। त्यसकारणले मलाई विश्वास छ, कानुन निर्माणको ठाउँमा संवाद गरेर, सहकार्य गरेर, स्टेक होल्डर्सहरूलाई सूचना गरेर, जनतासँग संवाद गरेर नागरिकलाई कस्तो कानुन चाहिने हो, हाम्रो देशलाई, हाम्रो भूगोललाई कस्तो कानुन सुहाउँछ अनि अन्तर्राष्ट्रिय स्तरको विकास कसरी अगाडि बढिरहेको छ र त्यसमा सँगसँगै हामी कसरी हिँड्न सक्छौँ, त्यो किसिमको कानुन निर्माण गर्नमा मेरो तर्फबाट एक इन्च पनि काहीँ कमी कमजोरी हुन दिने छैन। त्यो म प्रयास गर्नेछु। सबै क्षेत्रलाई समेटेर कानुन एउटा मात्रै क्षेत्रको लागि बनाइँदैन। त्यो स्वास्थ्यको होला, शिक्षाको होला, सामाजिक विकासको होला, भौतिक विकासको होला। त्यसकारणले यो सबै क्षेत्रलाई मध्यनजर गरेर र सबै स्टेक होल्डर्सहरूलाई, सबै जसले त्यो कानुन प्रयोग गर्ने हो उहाँहरूसँग संवाद गर्दै उहाँहरूलाई आवश्यकताको आधारमा अहिलेको प्रविधिलाई सुहाउँदो, हाम्रो देशको भूगोललाई, हाम्रो माटोलाई सुहाउँदो, हाम्रो प्रकृतिलाई सुहाउँदो कानुन बनाउने जिम्मेवारी मेरो नेतृत्वमा छ भने त्यसै गरी मैले आशा गरेको छु न्यायालय अब साँच्चै नै न्यायालय जस्तो हुनेछ भन्ने हाम्रो अपेक्षा हो। न्यायालयले साँच्चै नै न्याय दिइरहेको कुरामा जनतालाई शङ्का छ, नागरिकहरूलाई पीडा छ। हजुरबुवाको पालामा दर्ता गरेको मुद्दा नातिको पालामा पनि सकिएन भन्ने बहस हामीले समाजमा सुनिरहेका छौँ। त्यसकारणले मलाई यहीँबाट म सन्देश दिन चाहन्छु, न्यायालयले त्यो कुरा बिर्सिएर आगामी दिनमा जनताको अपेक्षा, आशा, भरोसा र जुन जनताको छिटो, हामीभन्दा सानो सानो नानी बाबुहरू हामीभन्दा धेरै जान्ने बुझ्ने भइसकेका छ भन्ने कुरा हाम्रा संयन्त्रहरूले पनि बुझेर न्यायालयले त्यही अनुसार न्याय सम्पादन गर्ने कुरामा मलाई विश्वास छ। त्यसै गरी कार्यपालिकाले सम्माननीय प्रधानमन्त्रीज्यूको अहोरात्र खटाई, उहाँको प्रयास, उहाँको कोसिस र सबै मन्त्रालयमा मन्त्रीहरूको, त्यसै गरी कर्मचारी मित्रहरूले हामी संसारलाई सबैतिरबाट हेर्दाखेरि ब्युरोक्रेसी भनेको चाहिँ पर्मानेन्ट गभर्मेन्ट हो। ब्युरोक्रेसीले राम्रोसँग काम सञ्चालन गर्न नसकेसम्म जस्तोसुकै नेतृत्व पनि फेल हुन सक्छ। त्यसकारणले ब्युरोक्रेसीप्रति, कर्मचारी तन्त्रप्रति मेरो सम्मान छ। उहाँहरूले नै यो देशलाई, यो देशको नीति, नियम, सिद्धान्त, विधिलाई कार्यान्वयन गर्नको लागि उहाँहरूले अहोरात्र खट्नु भएको छ। आफ्ना अनेकौँ अभावहरूलाई पनि पछि राखेर, आफ्ना परिवारका दुःख, आफ्नो व्यक्तिगत दुःख, यी सबलाई छोडेर आफ्ना खुसीहरूलाई बिर्सिएर कर्मचारीहरूले जुन किसिमको कोसिस गरिरहनु भएको छ त्यसलाई निरन्तरता र उहाँहरूमाथि उहाँहरूको मनोबल बढाउने किसिमको नीति नियम बनाउनमा, कानुन निर्माण गर्नमा मेरो तर्फबाट त्यसमा कोसिस हुनेछ। र त्यसै गरी जनताबाट जुन किसिमको विश्वास हामीले अहिले प्राप्त गरेका छौँ, म नागरिकहरूलाई, संसारभरि रहनुहुने नेपालीहरूलाई र म स्वदेशमा बसेर अहोरात्र दुःख गर्ने तमाम दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो अनुरोध के हो भने कहिलेकाहीँ धैर्यता आवश्यकता हुन्छ। सायद योग, मेडिटेसन, आरोग्य, हाम्रो यस्ता खानापिनाले पनि यस्तै यस्तै कुरा सिकाउँछ होला। हामी धेरै एकदम आक्रामक हुने किसिमको खानापिना पनि सायद योगले सिकाउँदैन, आरोग्यले सिकाउँदैन। त्यसकारणले हाम्रो लबाई, हाम्रो खुवाई, हाम्रो दैनिक दिनचर्याहरू पनि योगले, मेडिटेसनले, आरोग्यले शान्तितर्फ, पिस, हामी त्यतातर्फ सिकाउँछ भन्ने मलाई लाग्छ। त्यसकारणले जनताहरूलाई, नागरिकहरूलाई, सबै देशैभरिका मतदाताहरूलाई मेरो अनुरोध चाहिँ के हो भने हामी कानुन निर्माणमा केही समय लाग्न सक्छ, कार्यपालिकाले आफ्नो कार्य सम्पादन गर्नेमा केही समय लाग्न सक्छ, न्यायपालिकाले आफूलाई ट्र्याकमा लिएर गएर न्याय सम्पादन गर्न केही समय लाग्न सक्छ। त्यसकारणले नआत्तिकन, नहतारिकन, दुखी नभइकन सबै क्षेत्रलाई, निजी क्षेत्रदेखि विद्यार्थी भाइबहिनीदेखि सबै क्षेत्रको साथीभाइलाई केही समय सरकारले गर्दैछ, कानुनहरू बन्दैछ, न्यायालयले न्याय राम्रोसँग सम्पादन गर्दैछ भनेर विश्वास गरिदिनको लागि म विनम्रताको पूर्वक अनुरोध गर्न चाहन्छु। किनभने हामीले त्यो कहिलेकाहीँ गाडीमा राखेको सायरी जस्तै छिट्टो गए भन्न सकिन्न, बिस्तारै गए पक्कै पुगिन्छ भने जस्तै हामी देश निर्माण गर्नलाई कानुन बनाउन, हामी कार्य सम्पादन गर्न अलिअलि समय लाग्छ। कता कता हतारिएको जस्तो भर्खरै भएन, किन भएन, आजै हुनुपर्ने, हुनै पर्थ्यो यो मान्छे आएपछि त भन्ने किसिमको आतुर पनि देखिन्छ। त्यस कारणले चाहिँ मलाई लाग्छ आजको यो कार्यक्रम र आज हामी जे बहस गर्दैछौँ यसले चाहिँ त्यस्तो अलि सिकाउँदैन। यसले चाहिँ बिस्तारै जाउँ, बिस्तारै खाउँ, पानी पनि चपाएर पिउँ, त्यसपछि हाम्रो बसाइ, हाम्रो उठाइ, हाम्रो सुताइ, अघिको हाम्रो कलाकार मित्रहरूले देखाउनु भएको उहाँहरूको बडी स्ट्रक्चरको उहाँको त्यो मुभमेन्ट, यसले सबैले हामीलाई चाहिँ शान्तितर्फ, पिस, हामी त्यतातिर जान्छ भन्ने मलाई लाग्छ। त्यस कारणले मलाई बोलाइदिनु भयो, आफ्नो केही कुरा राख्ने मौका दिनुभयो र तपाईँहरूसँग आफ्ना भलाकुसारी, आफ्ना केही गुनासाहरू पनि राख्ने मौका दिनुभयो। त्यसको लागि म धन्यवाद दिन चाहन्छु। मेरो तर्फबाट व्यक्तिगत रूपमा म सभामुखभन्दा पहिला एकजना नेपाली नागरिक हुँ, साधारण एउटा नेपाली नागरिकको हैसियतले र म काठमाडौँ क्षेत्र नम्बर 9 को जनप्रतिनिधिको हैसियतले, र त्यति मात्रै होइन, म यो देश भिन्न तरिकाबाट निर्माण हुनुपर्छ र यो देशको जनताले जनजीविकाको हकमा र यो भूगोलले न्याय पाउनुपर्छ भनेर पछिल्लो समय राजनीतिमा प्रवेश गरेको व्यक्तिको हैसियतले अहिले जुन जिम्मेवारी मैले प्राप्त गरेको छु, त्यो जिम्मेवारीमा रहँदा होस् या त्यहाँ नरहँदा म जनताको सेवा गर्नको लागि होल टाइमर, फुल टाइम 24 घन्टा जनताको सेवामा आफूलाई स्पष्ट रूपमा चाहिँ बाहिर निकालेको, फ्रन्ट लाइनमा आएको हुनाले मैले गर्न सक्ने सहयोग त्यो कुनै पनि नीति निर्माणमा, तपाईँहरूले अगाडि बढाएका फाइलको फलोअप गर्नमा, त्यो वडाको होला, पालिकाको होला, टोलको होला, जिल्लाको, प्रदेशको, सङ्घको कुनै पनि ठाउँमा काम गर्नको लागि म सभामुखको चेयरमा रहेको भन्दा बाहेक समय अरू कुनै पनि काम गर्न सक्छु, पाउँछु। त्यो मलाई कुनै संविधानको कुनै धाराले रोकेको छैन। त्यस कारणले सभामुख भयो, अब केही पनि गर्न पाइँदैन, भन्न पाइँदैन, सुनाउन पाइँदैन, जान पाइँदैन, भेट्न पाइँदैन भन्ने नसोच्नुहोला। त्यो कुर्सीमा बसेको समयभन्दा बाहेक म तपाईँहरू जस्तै साधारण नागरिक हुँ र तपाईँहरूसँगै मिलेर यो देश निर्माण गर्ने र हुर्कँदै गरेका ती भाइ बहिनीहरूलाई हामीले केही छोडेर जाने एउटा त्यो प्रतिबद्धताको साथ राजनीतिमा प्रवेश गरेको हुनाले पनि तपाईँहरूको साथ र सहयोगको अपेक्षा गर्दै आफ्नो मन्तव्य अन्त्य गर्दछु। नमस्कार।